www.sabscast.com, sabscast.com. Love and the Revolution.
सुन न, मलाई केही चाहिँदैन तिमीसँग, बरु कहिलेकाहीँ रोएँ भने तिम्रो रुमाल देऊ, तनावमा परे भने माया र खयाल देऊ, धेरै कुरा भन्न खोजे भने थोरै समय तिम्रो, थाकेर बसे भने अँगालोको सहारा तिम्रो, अनि कति टाढा कति जान लाग्दा बस आँखाको इसारा जसले भनिदियोस् पिर नगर न म साथ छु नि तिम्रो, पिर नगर न म साथ छु नि तिम्रो। यो माया भन्ने चिज साँच्चै कस्तो कस्तो। एकपटक म अनि मेरो बोयफ्रेन्ड हामी एउटा रोमान्टिक डिनरमा गएका थियौँ। दुवैजना मायाको कुरा गर्दै थियौँ, मायाका मिठास साटासाट गर्दै थियौँ। त्यतिकैमा वेट्रेस आइन् र भनिन्, तपाईँहरू दुईजना कस्तो राम्रो देखिनुहुन्छ साथ हुँदाखेरि, किन तपाईँहरू दुवैजना विवाह गर्नुहुन्न? त्यसपछि मेरो बोयफ्रेन्डले भने, that's the idea. अनि खल्तीबाट औँठी निकाले र त्यसपछि जसरी म मुस्कुराएँ त्यति ठुलो मुस्कान त मेरो अहिलेसम्म कहिल्यै भएको थिएन होला। त्यसरी मलाई प्रपोज गरेको आज त 7 वर्ष भइसकेछ। ह्याप्पी एनिभर्सरी my love भनेर भन्न चाहन्छु भनेर निशा राईले लेख्नु भएको छ। वाह वाह, भेरी नाइस। पछिल्लो पटकको एपिसोड सुनेर धेरै फिडब्याकहरूमध्ये केही पढौँ है त। उहाँको नाम खुसी राई र उहाँ लेख्नुहुन्छ, पढाइ बिग्रिन्छ कि बिग्रिँदैन, किनभने पढाइको समयमा उसको याद आउँछ अनि के पनि फोकस गर्न सक्दिनँ, त्यसैले पढ्ने उमेरमा सम्बन्ध गाँस्दा के हुन्छ भन्ने भन्नुभएको छ खुसी राई। वेल, अब के भनौँ भन्दाखेरि जीवनमा हरेक कुराको समय आउँछ, हरेक कुराको प्रायोरिटी पनि हुन्छ। त्यही अनुसार मान्छेले आफ्नो जीवनलाई एउटा सेप दिँदै जाने हो। एउटा आफूले आफ्नो जीवन, मैले अस्ति सन्दुक रोहितको इन्टरभ्यू गरेको थिएँ कि डाक्टर सन्दुक रोहित, जो तपाईँलाई थाहा छ नि होइन, यस्ता नेत्र विशेषज्ञ हुनुहुन्छ जसले लाखौँलाई आँखाको ज्योति प्रदान गरिसक्नुभयो। उहाँले कस्तो राम्रो कुरा गर्नुभएको थियो कि आफ्नो बाटो आफै खन्दै जाने हो, सङ्घर्ष गर्दै त्यो बाटोमा हिँड्दै मान्छेले आफ्नो जीवनलाई एउटा सेप दिन्छ होइन। So it's all up to you होइन। पढ्ने बेलामा पढ्नु त पऱ्यो नि त, अनि नपढिकन नचाहिँदो कुरामा फोकस गरेर अनि त्यस्तो भयो भने त of course it will hamper you होइन। सो प्लिज आफ्नो प्रायोरिटिज राइट चाहिँ सेट गर्नै पर्छ। अर्को एउटा आएको छ पवित्र बस्नेतको फिडब्याक। उहाँ लेख्नुहुन्छ, जापानमा हुनुहुन्छ, भर्खर कामबाट फर्किँदैछु, गलेको जिउ छ, कानमा हेडफोन छ, साइकल कुदाउँदै म पडकास्ट सुन्दै मजा छुट्टै छ रातको समयमा रे। वाह, I like it. र लास्ट फिडब्याक पढौँ। नानु गुरुङ हुनुहुन्छ, मेरो विवाह भएको 1 वर्ष भयो अनि मेरो श्रीमान मसँग हुनुहुन्छ, हामी दुवैजना पडकास्ट सुन्छौँ अनि उहाँ पडकास्ट सुन्दै मेरो अँगालोमा निदाउनुहुन्छ अरे। नाइस। अब अँगालोको कस्तो खालको तपाईँ इनकेस प्रेम सम्बन्धमा हुनुहुन्छ भने दुईजना बिच कस्तो खालको तपाईँहरूको अँगालो साटासाट हुन्छ, त्यो अनुसार म केही कुरा भन्न चाहन्छु। अँगालोले पनि सम्बन्धको बारेमा केही भन्ने रहेछ। त्योभन्दा अगाडि मेरो नाम सबिना कार्की, यो नेपाली पडकास्ट, यो माया भन्ने चिज कस्तो कस्तो, कहाँबाट सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ लेख्नुहोस् भनेर म बारम्बार भनिरहेकी हुन्छु। मान्नु भएको छैन भने ल नमान्नुहोस् त अरे के, तर लेख्नुभयो भने I am really happy. अब एकजना मान्छेको कस्तो मिठो मनको कुरा सुन्नुहोस् ल। एक साँझ, एक सुन्दर साँझ, धेरै वर्ष अगाडिको कुरा हो। लगभग उनीसँग प्रत्येक पल मैले साथ बिताएको 8 दिन पुरा पुर भइसकेको थियो। मलाई थाहा भइसकेको थियो मलाई उनको कानमा खुसुक्क एउटै कुरा भन्नु छ।
त्यो रातको कुरा हो, ढिलो भइसकेको थियो। उनी निदाउन आँटेकी थिइन्। मैले आफ्नो मनको कुरा खुसुक्क उनको कानमा भनिदिएँ। उनी मुस्कुराइन्, यस्तो खालको मुस्कान जुन देखेर मेरो पनि मुहारमा मुस्कान आयो। र उनले भनिन्, जब भोलि पर्सि म 70-80 वर्षको हुन्छु र आफ्नो जीवनको बारेमा सोध्छु र म युवा हुँदाखेरि म कस्तो थिएँ, के थियो भनेर सोचेँ भने म यो पललाई सदैव सम्झु भनेर म आशा गर्छु भनेर उनी मुस्कुराइन् र त्यसको केही मिनटमा आँखा बन्द गरेर उनी निदाइन्। त्यो कोठा शान्त थियो, लगभग मौनता छाएको थियो। बस मैले सुनेको भनेको उनी जसरी श्वास फेर्दै थिइन् हो त्यसको त्यो आवाज मात्रै म सुन्दै थिएँ। म लगभग त्यो बेलामा अनिदो जस्तै भएँ त्यो समयको बारेमा सोचेर जुन हामीले साथ बितायौँ र जीवनमा यस्ता यस्ता निर्णयहरू हामीले लिन्छौँ त्यो बारेमा सोचेर र निर्णय लिइसकेपछि कतिपय कुराहरू हामीले हासिल गर्छौँ, हासिल गर्न सम्भव बनाउँछौँ हो त्यो नै सोचेर मैले त्यो रात कटाएँ। र त्यही समयमा मैले के पनि महसुस गरेँ भने हामीले के गर्यौँ, गर्छौँ, हामी कहाँ जान्छौँ, जाँदैछौँ भन्ने कुरा खासै महत्त्वपूर्ण होइन, किनभने भविष्य कसले देखेको छ र? बस महत्त्वपूर्ण भनेको अहिले यो पलमा के भइरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यतिखेर उनीसँग साथ हुनु, हामी दुवैजना सँगसँगै सास फेरिरहेका थियौँ। त्यो पल कति मिठो थियो, त्यही मिठास म सधैँ सम्झिरहन्छु। सो भन्न खोजेको, घडी हेरेको हेरे गर्छौँ, क्यालेन्डर हेरेको हेरे गर्छौँ, जीवनमा बाहिरी प्रेसरहरू, दबाव, तनावहरू कति धेरै हुन्छ जसले गर्दाखेरि हामी बिर्सन्छौँ अहिलेको यो पलको कति धेरै महत्त्व छ र भविष्यले हाम्रो लागि हुनसक्छ कस्ता कस्ता ब्युटिफुल मिस्ट्री एन्ड मिराकल साँचेर राखेको छ। त्यसैले वेल let's hope आउने समय ब्युटिफुल मिस्ट्री एन्ड मिराकलले भरिएको होस्। त्यो आउँदै गर्छ, तर यतिखेरको यो पल, आफ्नो प्यारो मान्छेहरूसँग बिताएको पल, त्यो पल साँच्नुपर्छ र त्यो पललाई साँच्चीकै आनन्द लिनुपर्छ भनेर त्यो व्यक्तिको भनाइ हो। I absolutely agree, किनभने भोलि यसो गरौँला, पर्सि यसो गरौँला भन्दा भन्दै भोलि नै आएन भने मेरो एकजना साथी सम्झिन्छु, उसको सपना थियो आमालाई सुन्दर आफ्नै ठुलो घरमा बसाउने भनेर। साथी आमासँग समय बिताएन, काममा दौडा दौडमा हिँड्यो, पैसा कमाउन लाग्यो। जब घर बन्यो आमा नै हुनुहुन्थेन। मायाको मामलामा पनि कति त्यस्ता प्रसङ्गहरू हुन्छन् भोलि पर्सिको लागि भनेर, तर भोलि पर्सि आउँदा आउँदै मायै रहेन भने, मायालुको साथै रहेन भने, त्यसैले जुन पल साथ छ त्यसको महत्त्व चाहिँ कम छैन है, याद गर्नुहोस्। र अब अँगालोको कुरा गर्छु। कस्तो खालको अँगालो तपाईँ आफ्नो पार्टनरसँग मार्नुहुन्छ? त्यो अँगालोले के अर्थ दिन्छ? तिम्रो हाँसोलाई काबुमा राख प्रिय, तिम्रो हाँसो हेरेर कोही कोही झन् तिम्रो दिवाना भन्दैछ। हाय हाय, तपाईँ चाहिँ कसको हाँसो हेरेर कायल हुनुभएको छ? आउनुहोस् अँगालोको कुराकानी गरौँ। तपाईँ आफ्नो पार्टनरलाई जसरी अँगालो मार्नुहुन्छ त्यसले पनि तपाईँको प्रेम सम्बन्धको बारेमा धेरै कुरा भन्छ। HUG हग, त्यो अँगालो, विकिपिडियाले अँगालोलाई भनेको छ फिजिकल इन्टिमेसी, शारीरिक निकटता। त्यस्तै क्याम्ब्रिज डिक्सनेरीले चाहिँ के भनेको छ भने जब हामी कसैलाई आफ्नो हातहरूले, आफ्नो पाखुराले अझ अनि आफ्नो शरीरको नजिक होल्ड गर्छौँ, अनि त्यो चाहिँ कसैलाई म मन पराउँछु, माया गर्छु, तिमीलाई महत्त्वपूर्ण ठान्छु भनेर देखाउने तरिका हो भनेर भनिन्छ। अब अँगालो आफ्नो आमासँग मारिन्छ, साथीभाइहरू होइन, अनि त्यसपछि आफ्नो मन मिल्ने मान्छेहरूसँग, तर विभिन्न खालको अँगालो हुन्छ, कोहीसँग औपचारिक मात्रै हुन्छ। अनि आफूले एकदम माया गरेको मान्छेसँगको चाहिँ अँगालोले के अर्थ दिन्छ, अँगालोका केही प्रकारहरू रहेछन्। सो let me start है त। तपाईँ सम्झिनुहोस् तपाईँको सम्बन्धमा यति अँगालोहरूमध्ये कुन कुन छन्। नम्बर 1मा डेड लक। डेड लक यो एउटा चलचित्र छ अङ्ग्रेजी, the notebook. तपाईँले हेर्नु भएको छ कि छैन? म त हेरेर भयङ्कर रोएको छु। त्यो नोटबुकमा ठ्याक्कै त्यो कभरमा चलचित्रको जुन पोस्टर, त्यसमा जसरी दुईजनाले एकअर्कालाई अँगालो मारेका छन् त्यसलाई डेड लक भनिन्छ। तपाईँसँग अब इन्टरनेट छ, गुगल गर्ने अनि हेर्ने त्यो के रहेछ भनेर। इन केस तपाईँहरूको सम्बन्धमा त्यस्तो खालको अँगालो हुन्छ भने थाहा पाउनुहोस्, प्रायः त्यो एकदमै जब छुट्टिसकेपछि अथवा केही समयको बिछोडपछि मान्छेले त्यस्तो खालको एकदम मिस गरेर त्यस्तो खालको अँगालो मार्ने रहेछ। तपाईँहरू दुईजनालाई भेटेर धेरै समयपछि भेटेर एकदमै खुसी हुनुहुन्छ र एकअर्कालाई एकदम मन खोलेर माया प्रकट गरिरहनु भएको छ र म तिमीलाई गुमाउँछु भन्ने डर दुवैमा छ यदि यो अँगालो छ भने। Number 2, hug of the upper half, मतलब शरीरको माथिल्लो भाग, कम्मरभन्दा माथिल्लो भाग मात्रै अँगाल्ने हो भने चाहिँ एकदम अनकम्फर्टेबल भइरहेछ दुईजना बिचमा र दुवैजना बिचमा सायद अब कुराकानी गर्न आवश्यक छ। के कुराले चाहिँ अप्ठ्यारो लागिरहेको छ त, बाँकी कुरा चित्त बुझेन कि बा अरूको अगाडि अप्ठ्यारो भयो कि। सो मेबी यदि यस्तो छ भने अप्पर हाफ मात्रै एकअर्कासँग अँगालो साटासाट भएको छ भने चाहिँ बसेर सायद कुराकानी गर्न आवश्यक छ। Number 3, legs around the waist. यो भनेको चाहिँ तपाईँ एकदम भाग्यमानी व्यक्ति हुनुहुन्छ। जस्तै तपाईँको मतलब खुट्टाहरू उसको कम्मरले मजाले बाँध्ने हो भनेदेखि चाहिँ एकदमै आगोले भरिएको मायाको आगोवाला सम्बन्ध तपाईँहरूको छ र कुनै पनि समस्या छ भने तपाईँ ढुक्कै भन्न सक्नुहुन्छ र एकअर्कालाई टाढा भयो भन्दाखेरि एकदम तपाईँले मिस पनि गर्नुहुन्छ। अर्को वान वे स्ट्रिट, यो आफै प्रष्ट छ यो लाइन नै होइन। एकजनाले अँगालो मार्ने, अर्कोले चाहिँ वास्तै नगर्ने, अनि ऊ चाहिँ एकदम चिसो कोल्ड क्या हो। त्यस्तो भनेको चाहिँ मेबी त्यस्तो हुँदै हुँदैन है, तर त्यो अँगालो नै इन्जोय नगर्ने पनि मान्छे हुँदछ त मायामा हुँदाखेरि होइन। सो मेबी केही कुरा मिसिङ छ त्यहाँ र some can be taught, some have to let go of. Eye contact during हगको कुरा गरौँ। एकदम आँखामा आँखा मिलाएर अँगालो मार्दाखेरि त वाउ, एटिजतिरको त्यो ड्यान्सहरू सम्झना आउँछ होइन। एकदम आँखा पनि चिम्म नगरिकन पुरा निधार निधार जोडेर आँखामा आँखा हेर्दै अँगालो मार्ने, वा वा। दुईजना बिचमा एकदम भावनात्मक रूपमा, शारीरिक रूपमा एकदमै ज्यादा माया छ र एकदम आत्मा टु आत्मा कनेक्सन छ भन्ने खालको यो अँगालो धेरै तपाईँहरूमा छ भने बताउँछ। र इन केस अब पाँचवटा मध्ये कुनै पनि एउटा केसमा तपाईँ कन्फ्युज हुनुहुन्छ भने यो पडकास्टलाई रिपिट गरेर सुन्दा पनि हुन्छ र तपाईँ त लेख्न सक्नुहुन्छ पाँचवटा मध्ये कुन हक चाहिँ तपाईँहरूमध्ये अलिक बढी हुन्छ भनेर। वेल अब म के भन्छु भने नि, म भन्छु तिनवटा कुरा। यो कुरा एकदमै जति मैले भने पनि सोधिरहनुहुन्छ। तिनवटा कुरा आज अलिकता स्पेसल ढङ्गबाट भन्छु, सुन्नुहोस् है त। निकै नै मन लागिरहेको छ आज उसलाई छुनको लागि। हे भगवान, यदि मिल्छ भने केही पलको लागि मलाई हावा बनाइदेऊ, जाउँ अनि छोएर फर्कन सकौँ। कस्तो स्विट। लङ डिस्टेन्स रिलेसनसिपमा जो जो हुनुहुन्छ उहाँले यो कुरा कस्तो मजाले बुझ्नुहुन्छ होला। I wish कहिले काहीँ चाहिँ त्यस्तो हुन्छ नि है, I wish कहिले काहीँ चाहिँ यस्तो भेटौँ हुन्छ, कहिले यस्तो मिस गरौँ हुन्छ। I know that feeling. अब के सुन्नुहुन्छ त? फेसबुक, ट्विटर, इन्स्टाग्राममा तपाईँ लेख्नुहोस् है तपाईँलाई के सुन्नु मन लागेको छ भनेर। अनि तपाईँले यो पडकास्ट सुन्दा सुन्दाको स्क्रिनसट पनि पठाउनुहोस् न, म आफ्नो स्टोरीहरूमा हाल्छु ल। अनि धेरैले यो कुरा चाहिँ एकदमै सुनौँ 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 भनेर मलाई लेख्नुहुन्छ। मैले कति वर्षदेखि कुरामा भन्दै आइरहेको छु, तर पनि यसको डिमान्ड बढी छ। How to know he or she is falling in love with me. मायाको कुरा गर्दाखेरि त्यो व्यक्ति जो हुनुहुन्छ त्यो व्यक्ति बसेर गफ पनि गरिरहनु भएको छ, समय पनि बढी बिताइरहनु भएको छ, पुरा आई कन्ट्याक्ट पनि छ, एउटा बेग्लै खालको फिलिङ छ, तर पनि तपाईँ कन्फ्युज हुनुहुन्छ कि साँच्चै त्यो मान्छेले मलाई माया नै गर्छ त, कसरी थाहा पाउने? ओ my God, त्यो तिनवटा म साइनहरू बताउन चाहन्छु। यो मैले अहिलेसम्म सेयर गरे जस्तो मलाई लाग्दैन, गरेको हुला तर डिफ्रेन्ट ढङ्गबाट र स्पष्ट ढङ्गबाट। So if you are still confused that person loves you or not, or if you love that person or not, please listen to these points. Point number 1, त्यो व्यक्ति तपाईँको एकदमै युनिक पक्षसँग पनि एकदमै प्रेममा छ वा एकदम मन पराउँछ। यो चाहिँ प्रेम सम्बन्धको एकदम सुरुवाती हनीमुन फेज भनेर भनिन्छ। त्यो हनीमुन फेजमा यस्ता यस्ता केमिकल रियाक्सनहरू दिमागमा हुन्छ जसले गर्दाखेरि मान्छेले जज गर्नै छोड्छ। भन्नाले उसको कमी, उसको अवगुण, इभन त्यो घुरेको साउन्ड पनि ओहो म्युजिकल साउन्ड जस्तो लाग्छ कि। सो भन्न खोजेको, जब साँच्चीकै मायामा परिन्छ तब अवगुणहरूलाई पनि मान्छेले बेवास्ता गरिदिन्छ। तपाईँलाई लाग्ला ओहो यो कुरा त मेरो कस्तो छ हे भगवान् भनेर, तर होइन, त्यो व्यक्तिले साँच्चीकै माया गर्छ भने अरे त्यो तिम्रो सुन्दर पक्ष हो, तिमी त्यसलाई स्वीकार गर र के फरक पर्छ त भनेर त्यो व्यक्तिले त्यसरी तपाईँलाई ऊर्जा भरिदिन्छ। चाहे तपाईँ कति इन्ट्रेस्टहरू वा हबीहरू अथवा तपाईँ कुनै कुरालाई कसरी हेर्नुहुन्छ भन्ने खालको कुराहरू होस् होइन, ती सबै कुराहरू चाहिँ तपाईँले नेगेटिभ हेर्नुहुन्थ्यो भने त्यो व्यक्तिको साथ पाएर अब तपाईँले एकदम भिन्दै र राम्रो ढङ्गबाट अब हेर्न थाल्नुहुन्छ। अर्को चाहिँ नम्बर 2, एकदम इमोसनल रूपमा चाहिँ फ्रजाइल हुन्छ त्यो व्यक्ति। भन्नाले विशेष गरी छोरा मान्छेहरूको हकमा है, प्रायः यस्तो फिल गर्छन्। जब सुरु सुरुमा एकदम माया पर्न आँटेको हुन्छ नि, तब एकदम रिसाइहाल्ने, सन्किहाल्ने, एकदम जेलस भयो जस्तो, एकदम छोडिदिन्छ यसले भनेर पिर गरे जस्तो होइन, केही गल्ती मतलब केही गलत नभए पनि गलत टाइपको आउँछ कि भन्ने खालको सोच्ने, एकदम इन्सेक्योर खालको फिल गर्ने। जब मन मन पर्न थाले हुन्छ, जब माया पर्न पर्न थाले हुन्छ, त्यस्तो बेलाको फेज चाहिँ यो हो कि। सो स्पेसली एकदम रिसाइहालेछ अनि झन्किहालेछ अनि कस्तो त्यो एकदम जेलस जस्तो फिल गरिहालेछ होइन। अनि त्यसपछि बुझ्नुभयो नि मलाई भन्न खोजेको, एकदम रिस उठ्दो वेमा होइन, स्विट पारामा, त्यो रिसाउने पनि स्विट खालको रिस हुन्छ नि, हो त्यस्तै खालको छ भने चाहिँ ल है ल है। र थर्डमा deep and wide connection forming. यो भनेको चाहिँ कस्तो हुन जान्छ भने नि, रोमान्टिक हनीमुन फेज त छ होइन, तर म पनि एकदम कनेक्सनमा विश्वास गर्छु। के हुन्छ के हुन्छ कनेक्सन भन्ने चिज साँच्ची कस्तो कस्तो के अचम्म लाग्छ सोच्दाखेरि पनि, कस्तो गहिरो खालको तपाईँहरूको कस्तो फराकिलो खालको सम्बन्ध बन्दै जान्छ। उसले तपाईँलाई जीवनका यस्ता पाटाहरू, यस्ता कुराहरू महसुस गराइदिन्छ जुन कहिले तपाईँले अनुभवै गर्नुभएको थिएन। उसले तपाईँलाई हुनसक्छ उसका निकटका व्यक्तिहरूसँग अब भेटाइदिन्छ, अथवा भनौँ उसले यस्ता यस्ता आफ्ना सपनाहरू तपाईँसँग बाँड्छ, वा बाल्यकालका यस्ता चकचकेपनहरू वा यस्तो मनभित्र कसैलाई नभनेको कुराहरू तपाईँलाई सेयर गर्छ। त्यो सम्बन्ध झन् झन् प्रगाढ बन्दै जान्छ। So my dear friend, if you still confused, I hope यी टप 3 पोइन्ट्स हुन् है। म यसको विषयमा त पुरा एउटा पडकास्टै चलाइदिन पनि सक्छु, कुनै दिन चलाउँछु पनि होला सायद होइन। तर यी तिनवटा पोइन्टहरू मैले भने नि, आफ्नो केसमा पाउनुभयो भने एकदमै चान्सेस हाई छ। L to the O to the V to the E, लभको बाटो अघि बढिसक्यो। एन्ड ट्रस्ट मी, मायाको बाटो कस्तो रमाइलो हुन्छ अरे के। अब के सुन्नुहुन्छ लास्टमा? लास्टमा नि एउटा यस्तो स्विट कुरा भन्छु म, एउटा कथा छ छुट्टै मिठो। You should not miss that, please come back.
धेरैचोटि भेट।
कस्तो राम्रो राम्रो लाग्छ मलाई त, पडकास्ट चलायो, मायाको कुराहरू गर्यो, तपाईँहरूको फिडब्याकहरू सुन्यो, मजा लाग्छ। पडकास्टिङ विश्वभर त निकै नै चहल पहल गर्दैछ, नेपालमा पनि बिस्तारै बज क्रिएट चाहिँ हुन थालिसक्यो। लगभग 3.5 वर्ष हुन आँट्यो मैले full on radio job quit गरेर पडकास्टिङ गर्न थालेको। श्रोता तपाईँ सुन्नुहुन्छ र त तपाईँले मलाई ऊर्जा भरिदिनुहुन्छ र आगामी दिनमा पडकास्ट नेपालमा भयङ्कर माथि पुगोस्, मेरो त इच्छा त्यही नै हो र प्रयास पनि त्यही नै हो। श्रीमान श्रीमतीको कुरा है, श्रीमानले भन्यो, यदि मैले तिमीलाई भने केही कुरा यस्तो माग भन्यो भने तिमीलाई के माग्छौ मसँग?
अनि श्रीमतीले भनिन्, यदि कहिले मेरो आँखामा आँसु आयो भने त्यो आँसुको कारण तपाईँ चाहिँ कहिले नबन्नुहोला। हाय हाय, हुन त माया गरिसकेपछि नि इन्टेन्सनल रूपमा त कसैले पनि कसैलाई रुवाउँदैन होला जस्तो मलाई लाग्छ। हुन त व्यक्ति पछि सन्तान थरी थरीका फरक फरक हुन्छन्, त्यो जो असल हुन्छन्, ज्ञानी हुन्छन्, मेरो कारणले मेरो प्रिय व्यक्ति रोस् भने त कसलाई हुन्छ, होइन र? त्यसैले त्यस्तो कति कुरा भन्न मन लाग्यो, तर तपाईँले बुझि त सक्नुभयो, आफै स्मार्ट हुनुहुन्छ होइन। एकचोटि एउटा रिसर्च एक्सपेरिमेन्ट भइरहेको थियो अनि एकजना बायोलोजिस्ट रहेछन्। उनले चाहिँ एउटा राम्रो पाठ अरूलाई सिकाउँछु भन्नको लागि त्यो एक्सपेरिमेन्टमा के गरिन् भने, सार्क माछा हुन्छ नि, सार्क जो एकदम हिंस्रक मानिन्छ समुद्रमा पाइने, अनि एउटा ठुलो ट्याङ्कीमा चाहिँ, पानी ट्याङ्कीमा चाहिँ ठुलो एउटा सार्कलाई त्यहाँभित्र हालिन्। त्यसपछि त्यो ट्याङ्कमा के गरिन् भने माथिबाट चाहिँ ससाना माछाहरू पनि त्यो ट्याङ्कमा हालिदिन्, सार्कले खाओस् भनेर। नभन्दै हामीले आशा गरे जस्तै अतपत त्यो सार्कले ती माछाहरू, ससाना माछाहरू जति पनि थिए त्यसलाई अट्याक गर्न थाल्छ र माछाहरू खान थाल्छ। त्यसपछि केही समयपछि ती बायोलोजिस्टले के गरिन् भने त्यो ट्याङ्कमा बिचमा चाहिँ एउटा एकदमै दह्रो दरिलो खालको फाइबर ग्लास हालिदिन्, एकदम क्लियर फाइबर ग्लास। त्यो भनेको चाहिँ एकदम ट्रान्सप्यारेन्ट के, बिचमा छ छैन थाहै नहुने टाइपको होइन। अनि त्यसले गर्दाखेरि बिचमा फाइबर ग्लास हालेपछि त पार्टिसन भयो नि त, दुईवटा छुट्टा छुट्टै पार्ट भए एउटै ट्याङ्कमा। त्यसपछि उनले एकातर्फ सार्कलाई हालिन् र अर्कोतर्फ फेरि त्यो साना माछाहरूलाई हालिदिन्। त्यसपछि हतपत सार्कलाई त्यहाँ के हो तपाईँले आशा गरे जस्तै, तपाईँले सोचे जस्तै हतपत उसले अट्याक गर्न जान्छ सानो माछाहरूलाई, तर ड्याम्म त्यो सार्क बिचमा जुन डिभाइडर राखिएको थियो फाइबर ग्लास, त्यसमा ठोकिन्छ र ठोकेपछि बाउन्स अफ हुन्छ। तर अब सार्क माछा न हो होइन, डरलाग्दो हुन्छ आफै नै। अब झन् रिसाएर ऊ फेरि प्रत्येक मिनट फेरि अट्याक गर्न जान्छ, फेरि ठोकिन्छ, फेरि ठोकिन्छ। अनि उतापट्टि जुन ससाना माछाहरू राखिएका थिए उनीहरू अर्को पार्टमा थिए, उनीहरू मजाले त्यहाँ स्विमिङ गरिरहेका हुन्छन्, उनीहरूलाई केही कुराको पनि डरै छैन। लगभग 1 घन्टासम्म त्यो एक्सपेरिमेन्टमा चाहिँ त्यो सार्क जान्छ अट्याक गर्नको लागि, डुवाङ्ग ठोकिन्छ फाइबर ग्लासमा, फेरि फर्केर आउँछ, डुवाङ्ग ठोकिन्छ, फेरि फर्केर आउँछ। त्यो एक्सपेरिमेन्ट लगभग केही हप्ता नै ती बायोलोजिस्टले गरिरहन्। बिचमा क्लियर फाइबर ग्लास राख्यो, उतापट्टि ससाना माछा, यतापट्टि सार्क, अनि डुवाङ्ग ठोक्यो, डुवाङ्ग ठोक्यो। अनि हरेक पटक चाहिँ के हुँदै गयो, त्यो सार्क चाहिँ कम रिसाहा, कम रिसाहा, कम रिसाहा हुँदै गयो। र त्यसपछि बिस्तारै बिस्तारै यतिसम्म आयो कि अब ऊ थकित भयो त्यो फाइबर ग्लाससँग ठोकिँदा ठोकिँदा, उसले त अब अट्याक गर्ने बन्द गर्यो। र त्यसपछि ती बायोलोजिस्टले एक दिन के गरिन्, केही हप्तापछि बिचको त्यो फाइबर ग्लास डिभाइडरलाई हटाइदिइन्, तर त्यो सार्कले अट्याकै गरेन। अब केही हप्तामा त्यो सार्कमा यस्तो ट्रेनिङ बसिसकेको थियो, उसले के विश्वास गर्यो, बिचमा चाहिँ साँच्चीकै एउटा बाधा छ, एउटा ब्यारियर छ, अनि त्यो ससानो माछालाई म खान सक्दिनँ भन्ने उसको दिमागमा परिसकेको थियो। उतापट्टि ती ससाना माछाहरू मजाले स्विमिङ गर्दै थिए एकदम फ्री तरिकाले। यता माछा त्यो सार्क चाहिँ बिचमा ठुलो बाधा छ भन्ने उसको दिमागमा परिसक्यो, अब उसले अट्याक गर्ने छोडिसकेको थियो। So the moral of the story is, हामी धेरैलाई कस्तो लाग्छ, विशेष गरेर जब असफल भइन्छ, सोचेको जस्तो पटक्कै हुँदैन, पटक्कै हुँदैन, बारम्बार ट्राई गर्दा पनि हुँदैन, हामी पनि गिभ अप गर्छौँ इमोसनली, विशेष गरेर गिभ अप गर्छौँ र प्रयास गर्ने छोड्छौँ। जसरी त्यो कथामा सार्कले गरेको थियो नि, हामी पनि पुराना ती असफलताले गर्दा के सोच्छौँ भने अब हामी सफल हुँदैनौँ भन्ने सोच्छौँ। भन्न खोजेको भले त्यहाँ बाधा व्यवधान हुँदैन, तर हाम्रो टाउकोमा हामीले त्यो बाधा छ भनेर ट्रेन गरिसकेका हुन्छौँ नि त। त्यसैले त्यो रियल ब्यारियर नभए तापनि हामी जहाँ जान चाहेका हौँ, जे गर्न खोजेका हौँ, त्यो हामी गर्दैनौँ। अब फेरि बाधा अडचन छ भनेर। प्रेम सम्बन्धमा पनि त्यही हो। कतिपटक त अब म त कोहीसँग पनि सम्बन्ध अघि बढाउँदिनँ, म मायामा विश्वासै गर्दिनँ भनेर भन्नुभएको छ, किनभने विगतमा कति असफल भइयो। अब बाधा व्यवधान नहोला, तर तपाईँले दिमागलाई त्यसरी नै ट्रेन गर्नुभएको छ। सो my friend, विगतमा जे भयो let it be, मैले सुरुमा त यो कथा भनिसकेँ नि होइन। प्रेजेन्टलाई चाहिँ इन्जोय गर्ने हो कि भविष्य त ब्युटिफुल मिस्ट्री हो, you never know what's gonna happen. तर दिमागमा मनगढन्ती कहानी बनाएर त्यो सार्कले बनाए जस्तै बाधा छ भनेर फाइबर ग्लास त्यो क्लियरवाला हटाइदिनुहोस्, नबनाउनुहोस्। र अर्को हप्ता के सुन्ने तल लेख्नुहोस्।
www.sabscast.com, sabscast.com. Love and the Revolution.